ल यहाँ चाहिँ सोमाले खतरा ढिँडो मस्काउँदैछ।
त्यो पनि सिस्नुसँगै खानलाई।
कुकमेन, त्यो पनि सिस्नुसँग खानुलाई कुकमेन।
काठमाडौँमा त्यो पनि 100 रुपियाँ किलोको सिस्नु।
100 रुपियाँ किलोको सिस्नु। सिस्नु चाहिँ वा ल पाकिसक्यो है। यो पल्टाएर अनि
काटेको र मैले
मसला अब यो हालिदिउँ।
एकछिन
चलाउनु चलाउनु चलाउनु।
है।
खानाक्पा टिम्बुर
लसुन
लसुन। ओ साथी मऱ्यो त मुनि त,
मारेपछि मर्छ,
अब के गर्नु?
बाल्नु पर्यो। लसुन, खानाक्पा, टिम्बुर
टिम्बुर जानेको
जानेको जानेको छैन भने चाहिँ हाम्रो हेरेर
बनाएर खानु होला।
बनाएर खानु होला है साथी हो, गाइसहरू। अलिक सानो बनाउनु, अलिक सानो बनाउनु। ओहो ल
खानाक्पा टिम्बुर खतरा चाले।
जयकुटी जयकुटी जयकुटी
ल जयकुटी आयो, जयकुटी। ल ल जयकुटी
जयकुटी जयकुटी जयकुटी जयकुटी। यसरी खाँदाखेरि चाहिँ सिस्नुको किरा मर्छ है साथी हो।
जयकुटी हाल्यो भने चाहिँ होइन, यत्रो पकाउँदा त सिस्नो कुरा त मरिसक्दैन अस्ति नै, अघि नै
जयकुटी हाल्यो भने, जान्यो भने चाहिँ
अझै उयो भयो। लाटा कुकरमा सिस्नु
सिस्नु पकाएको। अनि अरूलाई पनि खानु मन छ भने आउनु होला साथीहरू।
जानु होला, बौद्धबाट किनेर ल्याएर खानु होला। ल
ल है,
ल आजको चाहिँ हाम्रो सिस्नु र ढिँडो। सोमा यहाँ खतरा चालले बसिरहेछ है। हाई, रमाइरहेछ क्या सिस्नु भात खानु पाएर। आज चाहिँ धेरै वर्ष पछाडि के अरे भान्जी र मेरो चाहिँ सिस्नु भात सिस्नु ढेँडो खाने योजना छ भनेपछि अब चाहिँ सुरु गरौँ है।
सिस्नुको भात खाने, केरो खाने। अब चाहिँ सुरु गरौँ है, लु
चलो भाई देखो अब मैं क्या करता हूँ।
A few moments later.
Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ भिडियो नबनाएको, भिडियो नआएको पनि, भिडियोमा नआएको पनि धेरै दिन भयो होइन, घरको कार्यव्यस्तताले गर्दाखेरि त्यही भएर अहिले भिडियो नि हालिराख्नु पाएको छैन। अनि आज चाहिँ हाम्रो दुईजनाको चाहिँ सिस्नु र ढिँडो मुकबाङ छ। हाम्रो चाहिँ गाउँको लोकल सिस्नु र लोकल मकैको पिठोको ढिँडो भान्जीसँग। ल हामी चेस गरेर खाउँ है त।
सुरु गर्ने। एउटाको देब्रे, एउटाको
हामी बोलेको दिदीले सुने क्या हो, फेरि खिसी गर्छ है।
एउटाको होइन हो, एउटाको देब्रे देब्रे, एउटाको देब्रे।
उता नजानु न, यता चाहिँ आउनु। ल चेस देब्रे पो हो। राम राम राम, ऊ केले पुच्छ? यसले नै हो, यसले नै हो।
होइन बहिनीले
ल चेस। आज चाहिँ भान्जीले मलाई बिहा गरेको 20 वर्ष पछाडि यो सिस्नु भात खान पायो। पहिले बोलीमा खुवाएको थिएँ नि। अनि हरियो खुर्सानी खतरा छ, मेरो त यो पाकेको खुर्सानी छ। वाउ।
पुङ्की पुङ खाने हो।
निङ्गुरीतिर पाउँछ यस्तो सिस्नु मजाले नै
जङ्गल जानुपर्छ,
टाढै।
टाढो जानुपर्छ नि।
पहिले पहिले सानोमा त मैले यो सिस्नुहरू मनै पर्दैन, मेरो त यता चिलाउँथ्यो क्या। अहिले चाहिँ अनिताले कति मनपर्छ सिस्नु।
काठमाडौँमा सिस्नु खानु पाएको भए मन नपर्ने, त्यो पनि किनेर।
त्यही भने त्यही पनि किनेर खानुपर्ने होइन।
गाउँमा त नकिनी खानु पाउँथ्यो, यहाँ त पैसा परेको सिस्नु पनि मिठो
ओ दिदी भातले पुग्यो। अनि हाम्रो चाहिँ ढिँडो खाइसकेर चाहिँ चामलको भात पनि छ यहाँ, चामलको भात दुईजनाको चामलको भात। मलाई त खाएको ढिँडोले पुग्छ, त्यही पनि काठमाडौँमा चामलको भात खानु पऱ्यो नि।
ढिँडोको के अरे
मुनि चाहिँ डढिसके।
अब डर पो लाग्छ हौ। अनि खुर्सानी टोक्छ?
टोकेको आम्मामा पिरो।
ए स्याउ स्याउ सुसु गर्न त।
अरूलाई पनि खानु मन लाग्छ भने चाहिँ थुक्निलै बस्नु पऱ्यो।
त्यही त।
जाँगर छ भने पकाएर खानु पऱ्यो, जाँगर छैन भने थुक्निलै बस्नु पऱ्यो है। साथी हो।
सिस्नो किन्नु होला, पकाउनु बोलाउनु होला नि त। आधा मात्र खानु भनेको त सटसट छिर्छ त भन।
साथीहरू
हो भनेको हो। खुर्सानी खानु कस्तो डर लाग्छ फेरि मलाई, खानु चाहिँ मलाई।
पिरो छ त।
खुर्सानी नखाइकन भात छिरिहाल्छ के। यो सिस्नो चाहिँ, यो सिस्नोबाट फेरि यो सिस्नो चाहिँ कहाँबाट आएको? सिन्धुपाल्चोकको जङ्गलबाट, त्यही पनि पातले सिस्नो।
नकराइकन के पनि खाने हो भनेको सक्यो पनि मेरो।
भात खानु है।
सिस्नो त मिठो भएछ आज।
वा कतिलाई त सिस्नो भनेर थाहै छैन, गाह्रो छ।
गाह्रो त अब चामलको भात खाने हो,
गाउँमा कति थाप्लो भात खानु, चामल भात खानु पर्छ भन्थ्यो, अनि चामल भात आयो।
त्यही हो त। आयो चामलको भात अगाडि
डल्ले खुर्सानी त सिधाइदियो हौ म त।
पिरो छ नि त्यो डल्ले खुर्सानी।
मामाले सब देब्रे चलाउँछ, भात चाहिँ दाहिनेले खान्छ
मेरो सब देब्रे, मेरो नि सबै दाहिने चलाउँछ, भात चाहिँ देब्रे खान्छ के भएको।
हो। काट्नु चाहिँ कुन हो?
काट्ने यो
त्यही हो, उसले चाहिँ भात त्यसले खान्छ, सबै यो चलाउँछ। दिपा पनि देब्रे हो, मनिष पनि देब्रे नै हो, आमा मामा देब्रे देब्रे छ,
काट्ने देब्रे देब्रे
अनि मामा पनि देब्रे हो। देब्रे चलाउने त जान्ने हुन्छ भन्छ। साह्रै पिरो भयो सोमा। हो यहाँ खुर्सानी त ल यति नै सक्ने रहेछ, खानु चाहिँ सक्दैन म फेरि।
खोर्सानी धेरै खान्छ अनि पिरो भयो त।
एक दिन बाबालाई मोमो मुकबाङ गराउनु भनेको, सोमा मोमो कतिवटा खानु सक्छ
म धेरै सक्दैन है त्यो मोमो खानु।
हो? कतिवटा? 10वटा?
हौ त्यति
10वटा मात्र? घरको त सक्छ नि, यो हामीले बनाएको त पसलको चाहिँ सक्दैन क्या। आमामामा तातो सिस्नो, तातो भात र सिस्नो भात, खुर्सानी पिरो।
मऱ्यो मऱ्यो मऱ्यो।
मरिगयो नि। उसले त चबाएकै छैन रहेछ। मलाई अझै यो खानु मन लागिरहेछ। भात पनि तातो भयो, भात खान अलि। विनर भएको।
खोर्सानी धेरै खाएपछि पिरो हुन्छ त, ठिकै खाने हो।
अब यस्तो खतरा खाइदिनु पर्यो।
कम्ती कम
अझै छ। गरेको सुनेर पनि छक्क पर्छ त। आँखा आउनु खोज्यो।
खोर्सानी खाएर
म त्यति साह्रो खुर्सानी त खाँदैन नि त,
राम्रो चबाउँछ पर्छ नि।
पुरा नुन भरेर बसेको छ, टोक्दा त पाट्टै भयो। सबैलाई रुगा माथि लागेको छ अहिले, रुगा माथि होइन कोरोना लागेको छ। अनि सिस्नो भात खाएर चाहिँ खुर्सानी पिरो खाएर चाहिँ कोरोना सहित बनाउने हो।
सिस्नो खानुपर्छ।
त्यही भएर हामी त ठिक भइसक्यो नि। कोरोना त कानबाट फालिदिने नि, कोरोनाको रोग व्याधि त।
थियो
पाउनु न कस्तो छ हौ। अनि मै धेरै खाइछ नि,
होला।
के भएको त्यस्तो भयो?
मलाई त पुगेको, मलाई त सबै सबै पुगेको है मलाई त साथी हो।
खुर्सानीले ए सिस्नोले पुगेको थियो,
सिस्नो त यहाँ पो
हात पनि
स्वाट्टै पार्ने चाट्ने।
तातिसक्यो। सोमा हाँस्न मजाले, छिटो हाँस्न न, छिटो हाँस्न, छिटो हाँस्न न।
भयो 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 भयो, Bye bye.
बाई बाई गर्नु जानु, बाई बाई। ल हामीले चाहिँ खाइसक्यो है अब गएर।
धेर खाएर उठ्नु लागेको।
फेरि भेटौँला।